म यो समारोहमा सबैको अनुहार उज्यालो देख्छु, सबैको अनुहार खुसी देख्छु, सबैको अनुहार चमक देख्छु। कसैलाई कालो देख्ने, कसैलाई अँध्यारो देख्ने मेरो यो महासङ्घको अध्यक्ष हुन्छ त्यस्तो मलाई अप्ठ्यारो छैन। त्यसो हुनाले म सबैको अनुहार अँध्यारो देख्छु, सबैको विचार एउटै देख्छु। त्यसरी त पत्रकार महासङ्घमा छौँ हामी। त्यसो हुनाले हामी एउटै साझा दृष्टिकोणमा छौँ। हामीसँग कानुनी शासन, संवैधानिक सर्वोच्चता अनि विधिको शासन हाम्रो मूल मर्त हो। त्यो सँगसँगै श्रमजीवी पत्रकारको सवाल अनि स्वरोजगार मिडियाको सवाल हाम्रा सवालहरू हुन्। त्यो सवाललाई जबसम्म हामी पक्रन सक्दैनौँ, ती सवालमा हामी अडिग हुन सक्दैनौँ, ती सवालमा अडिग नहुँदाखेरि हामी पत्रकार महासङ्घलाई अगाडि बढाउन पनि सक्दैनौँ। त्यसो हुनाले साथीहरूले रहेको भावनालाई म सम्मान गर्छु। कतिपय कुराहरू के हुन्छन् भन्दाखेरि सँगै रहँदाखेरि त्यहाँ अगाडि चिया ल्याउने भाइलाई ए चिया ले त भन्यो भने उसले चिया नदिन सक्छ, भाइ चिया ल्याउ त भन्यो भने उसले थपक्क खुसी भएर चिया पनि ल्याइदिन्छ। त्यस हुनाले हामीले चिया खाने तरिका के हो, चिया खाने तरिकालाई पनि अलिकति हामीले सम्मान गर्ने तरिकालाई पनि अलिकति फराकिलो दृष्टिकोणले सोच्यौँ भने मलाई लाग्छ हामीले सोचेका अहिले उठेका शब्दहरू, हामीले उठाएका बिम्बहरू, हामीले उठाएका कुराहरू सम्बोधन भएर जान्छन्। र म साथीहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, चाहे म 15 दिन होस्, चाहे म 1 महिना होस्, म पत्रकार महासङ्घको अध्यक्ष हुन्जेल म यो पत्रकार महासङ्घको स्पिरिटमा, साझा चरित्रमा रहन्छु। र त्यसैले मैले जुन पछिल्लो घटनाक्रमहरू भए, म कुनै पनि राजनीतिक पार्टीको पत्रकारहरूको कार्यक्रममा गएँ होला, तर राजनीतिक पार्टीको कुनै पनि गुटको भेलामा, कुनै पनि सङ्गठनको भेलामा गएको छुइनँ। किन भन्दाखेरि मैले यो साझा चरित्र बचाउनुपर्छ भन्ने मेरो एउटा उद्देश्य छ। त्यसो हुनाले सबै साथीहरूको म यहाँ तपाईँलाई कतिपय साथीहरू यो महासङ्घभित्र अहिले पनि राजा ल्याउनुपर्छ भन्ने खालको संस्थाका सदस्य साथीहरू पनि हुनुहुन्छ, अहिले पनि राजा चाहिन्छ भन्ने संस्थाका साथीहरू पनि हुनुहुन्छ महासङ्घभित्र। त्यसो हुनाले ती सबै भावनाहरूलाई हामी एकीकृत गर्न चाहन्छौँ। त्यो एकीकृत भनेको भन्दाखेरि संवैधानिक सर्वोच्चता, कानुनी शासन, विधिको शासन, श्रमजीवी पत्रकारहरूको सवाल र स्वरोजगारमूलक मिडियाहरूको सवाल, अभिव्यक्ति स्वतन्त्रताको सवाल, पत्रकारहरूको पेसागत सुरक्षाको सवाल, यी सवालमा जबसम्म हामी एक ढिक्का रहन्छौँ तबसम्म हामी के भन्दाखेरि पत्रकार महासङ्घको साझा चरित्रभित्र रहन्छौँ। जब हामी कहिलेकाहीँ अहिले मैले 14वटा जिल्ला लगभग हिँडेँ, कहिलेकाहीँ पत्रकार महासङ्घको कार्यक्रम जाँदा म आफै अनउल्ल रनउल्ल परिरहेको हुन्छु कि म कुनै राजनीतिक पार्टीको आमसभामा त सहभागी भएको छुइनँ भने जस्तो लाग्छ। त्यो हुनाले हामी कता जाँदैछौँ त्यो कुरा पनि हामीलाई एउटा दृष्टिकोण बनाएर जानुपर्छ। मैले भने नि अघि चिया खान पाइन्छ, तर चिया ल्याउनेलाई पनि चिया ल्याइदिनुहोस् न भनौँ भने मिठो चिया, सजिलो तातो चिया पाइन्छ, तर अब चिया ल्याइदिए त भाइ भन्यो भने उता फर्केर जान्छ। त्यसो हुनाले हामीले चिया कसरी खाने, कुन तरिकाले खाने कुरामा पनि सोच विचार गऱ्यौँ भने मलाई लाग्छ अब एउटा दृष्टिकोणमा पुगिन्छ। र म पत्रकार महासङ्घको अध्यक्ष हुन्जेल तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्छु कि म कुनै पार्टीको कार्यक्रममा चाहिँ ब्यानर बोकेर चाहिँ जाँदिनँ साथीहरू, म कुनै पार्टीको आधिकारिक फोरममा बस्दिनँ, पत्रकारको संस्थामा बस्छु होला। त्यसो हुनाले तपाईँहरूभित्रबाट पनि त्यो प्रतिबद्धता आउन सक्नु पर्यो। तपाईँहरूभित्रबाट पनि पत्रकार महासङ्घ साझा चरित्र हो भने त्यो हिसाबले हामी जान सक्ने एउटा प्रण गऱ्यौँ अनि हामी गन्तव्यमा पुग्छौँ। त्यसो हुनाले जब हामी विचारमा विभक्त हुन्छौँ, हामी आफ्ना पोलिटिकल एजेन्डाहरूमा विभक्त हुन्छौँ, तब हामी के हुन्छौँ भन्दाखेरि पत्रकार महासङ्घ साझा चरित्र हुन सक्दैन। त्यसो हुनाले हामीले पत्रकार महासङ्घको साझा चरित्र बचाउने दायित्व र त्यो तपाईँहरूको भावना, चाहे सोलुखुम्बुको भावना होस्, चाहे मोरङको भावना होस्, चाहे झापाको भावना होस्, चाहे ताप्लेजुङको भावना होस्, महासङ्घका जिल्ला शाखाहरूका भिन्दा भिन्दै भावनाहरू पनि छन् कतिपय सन्दर्भमा, ती सबै भावनाहरूलाई समेटेर यो प्रदेश समिति अगाडि बढ्छ। म यो प्रदेश समिति आज यो साधारण सभाको पनि हो र अब चुनाव पनि हुँदैछ। हामी केही दिनमा भवन उद्घाटन गर्दैछौँ। हामीले यो प्रदेशका अग्रज पत्रकारहरूको पुस्तक पनि तयार गर्छौँ। त्यो एउटा अलिक ठुलो कार्यक्रम गरौँ, अरू सोसाइटीका अरू संस्थाहरूलाई पनि सहभागी गरौँ भनेर कम्तीमा पत्रकारहरूको संस्था यो कार्यक्रममा पत्रकारलाई मात्रै बोल्न दिँदाखेरि कहिलेकाहीँ पत्रकारका कुरा आउँछन् कि भन्ने हिसाबले नै हामीले यो कार्यक्रममा पत्रकारहरूलाई मात्रै वक्ता बनाएर यो कार्यक्रम आयोजना गरेको र पत्रकार बाहेक पत्रकारलाई माया गर्ने, पत्रकारिताको क्षेत्रमा स्थापना के अरे संरक्षण गरौँ भन्ने भावना बोक्नुभएको प्रदेश प्रमुखलाई हामीले यहाँ निमन्त्रणा गरेका हौँ। त्यसो हुनाले यो स्पिडमा हामीले साधारण सभा लैजान्छौँ। म फेरि पनि साथीहरू खास गरेर यो कार्य समितिलाई सफल बनाउनको लागि 14वटा जिल्ला अध्यक्षहरूले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको लागि म अध्यक्षज्यूहरूलाई विनम्रतापूर्वक अथवा यो कार्यक्रममा हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि यो प्रदेशको साधारण सभा सकिँदाखेरि सबैभन्दा पहिला सबै जिल्लाहरूको साधारण सभा सकिएको प्रदेश यो भएको थियो र लगभग सुरु पनि यही प्रदेशबाट भएको थियो। त्यस हुनाले साधारण सभा सम्पन्न गर्ने कुरा पनि अगाडि छौँ। हामीसँग भूगोलका प्रदेश संरचनाहरू 7वटा छन् र अनि प्रतिष्ठानहरू खालका 3वटा गरेर प्रदेश स्तरको संरचना 10वटा छन्। त्यसमध्ये जिल्ला शाखाको आग्रहमा हामीले सबै सदस्यताको टुङ्गो लगाउने प्रदेश पनि यो प्रदेश हो र यो लगभग 3 वर्षको कार्यकालमा आफ्नै भवन निर्माण गर्ने के अरे यो समिति पनि हाम्रो प्रदेश समिति हो।